विश्वभरिको फुटबल फ्यानहरू रेडी छन्। 1:45 बजे हुने म्याचमा चाहिँ बार्सिलोना भर्सेस रियल म्याड्रिड यो सिजनको थर्ड टाइम भेट हुनेवाला छ।
अभी मजा आएगा ना भिड़ो।
यो सिजनको थर्ड टाइम मात्र भेट हुनेवाला छैन, आउने म्याच अर्को पनि छ लालिगामा, लगत्तै म्याच छ जसमा चाहिँ बार्सिलोना भर्सेस रियल म्याड्रिड फेरि बार्सिलोनाको होम ग्राउन्डमा रिटर्न हुनेवाला छन् सेकेन्ड म्याच अफ the लालिगाको लागि। यो सिजनको यो कोपा डेल रेको फाइनल चाहिँ सिबियाको ग्राउन्डमा हुनेवाला छ। व्यापक तयारी छ, केही दिन अगाडिबाट दुइटैपट्टिको फ्यानहरू चाहिँ लागि परेको छन्, कुन टिम जित्छ, मेरो टिम जित्छ, यो टिम जित्छ, यसले राम्रो खेल्छ होला, मेरो टिमको यो प्लेयर इन्जोर भयो, यो भएको भए अझ राम्रो बेटर पर्फर्मेन्स हामी गर्न सक्छौँ होला भन्ने खालको टिका टिप्पणीहरू सुरु भइसकेको छ। बार्सिलोना फ्यान पनि रेडी छन्, मड्रिड फ्यानले यो चोटिको बदला लिनको लागि रेडी नै छ। यो सिजन मड्रिडलाई बार्सिलोनाले दुईचोटि हरायो, त्यसको पनि बदला लिनको लागि रेडी नै छन्। एउटा भएको थियो सुपर कोपामा 5-2 ले विन गरेको थियो भने लालिगामा चाहिँ 4-0 ले विन गरेको थियो। रियल म्याड्रिड चाहिँ बदला लिनबाट कहिल्यै नचुक्ने टिम हो, बट यो चोटिको जुन बार्सिलोनाको टिम छ यसले कदापि यो हुन दिने छैन भन्ने मलाई लागिरहेको छ। यो होल यिनीहरूको इतिहासमा चाहिँ अहिलेसम्म 7 पटक चाहिँ फाइनल खेलिसकेको छन्। अब आठौँ पटक फाइनल खेल्ने क्रममा चाहिँ जुन दुई फ्यान बिचमा चाहिँ जुन युद्ध, शीत युद्ध भन्छु म, फ्यान बेस जुन फिल्डमा उत्रेर मैदानमा प्लेयरहरू खेल्ने अनि इन्टरनेटमा चाहिँ फ्यानहरूको जुन जुहारी हुन्छ, जुन लडाइँ हुन्छ, त्यो एकदम रमाइलो लाग्छ मलाई अलवेज। यो क्लासिकोको टाइममा जहिले पनि अर्को क्लासिको लगत्तै आउनेवाला छ। अनि अहिलेसम्मको 7चोटि फाइनल खेलिसकेको यो टिमले चाहिँ 4चोटि रियल म्याड्रिडले विन गरेको छ भने 3चोटि बार्सिलोनाले विन गरेको छ। आठौँ पटक चाहिँ कुन टिमले जित्छ त? के बार्साले इक्वलाइज गर्ला त 4-4 कि रियल म्याड्रिडले 5-3 बनाउँछ होला? यो चाहिँ हेर्नै पर्ने हुन्छ भोलि बिहान अर्थात् 1:45 बजे। यो एउटा गेम मात्र हुने छैन, यो लडाइँ हुने छ, यो इतिहासको लडाइँ हुने छ, एउटा दुईटा क्लब बिचको लडाइँ हुने छ, जसले चाहिँ आफ्नो ग्लोरीको लागि चाहिँ यत्रो सिजन यत्रो वर्षदेखि चाहिँ फुटबलमा जुन टेवा पुर्याउँदै आएको क्लबहरूको लागि हुने छ, त्यो फ्यानको लागि हुने छ। वर्ल्ड वाइड भएका ती बार्सिलोना फ्यान, त्यो रियल म्याड्रिड फ्यान अनि त्यो न्युट्रल फ्यानको लागि हुनेछ। त्यो मनोरञ्जन जुन यो गेममा हुन्छ त्यो बिरलै अरू कुनै गेममा भेटिन्छ, डर्बीहरूमा भेटिनु स्वाभाविक हो, बट जुन एल क्लासिको भन्दा बित्तिकै वर्ल्ड वाइड फुटबल फ्यान राति 1 बजे होस्, 2 बजे होस्, जति बजे हुन्छ, जति बजे भए पनि उठ्ने हेर्ने गरेका छन्। त्यो पनि एसियन फुटबल फ्यानको कुरा गरौँ, रातिको कुरा, वर्ल्ड वाइडको त छुट्टै नै भयो। आइतबार बिहान अनि शनिबार राति स्पेनमा चाहिँ जुन माहौल बन्छ, नेपालमा आइतबार बिहान 1:45 को जुन माहौल बन्छ, म चाहिँ पर्सनली रुममा एक्लै हेरिन्छ होइन, टिभी रातभरि गेमहरू यताउता सबै एक्लै हेरिन्छ, एकदम रमाइलो लाग्छ होइन। जब गोल हान्छ एक्लै यो चिच्याउँ भने पनि माथि कसैले सुन्ला कि भन्ने डर लाग्छ। यताउता कुखुराहरू बासिरहेको हुन्छन् 2-3 बजीतिर, अनि मान्छेहरू हिँडिरहेको हुन्छन् बिहान बिहान आफ्नो काममा जाने मान्छेहरू 4, 4:30, 5 बजीतिर उठिरहेको हुन्छन्। जुन मजा, जुन त्यो भित्रबाट प्यासन आउँछ एज अ फुटबल फ्यानको हिसाबले चाहिँ त्यो आफैलाई नै सन्तुष्टि दिलाउँछ कि फुटबल भन्दा बित्तिकै एउटा स्पोर्ट मात्र नभएर, कसैको रमाइलो गर्ने बाटो मात्र नभएर एक इमोसन जोडेको हुन्छ। त्यसैले I love this sport होइन, because of this. यो सबैको लागि बिहान उठ्दासम्म मान्छे कलेजहरू गइरहेको हुन्छन्, कहिलेकाहीँ फेसबुकहरू स्क्रोल गर्दासम्म, कहिलेकाहीँ अब म्याच कस्तो भयो, प्री म्याच कन्फरेन्स हेर्दाखेरि, पोस्ट म्याच कन्फरेन्स हेर्दाखेरि कस्तो लागिरहेको हुन्छ भन्दाखेरि football one of the best sport त्यत्तिकै भएको होइन है। जुन यसमा रमाइलो छ, जुन यसको एडिक्सन छ फ्यानहरूलाई, प्लेयरहरूलाई, वर्ल्ड वाइड जो मान्छे छ होइन, धनी होस्, गरिब होस्, मिडल क्लास होस्, हरेक खालको मान्छे, हिमालमा बस्ने, तराईमा बस्ने, जहाँ बस्ने भए पनि जुन आफ्नो पहिचान छ, फुटबलको पहिचान छ, नेपाली फुटबल त भइहाल्यो नै, वर्ल्ड वाइड फुटबलमा जुन एल क्लासिकोको महत्त्व छ त्यो एकदम नै छ, हेरिन्छ आइतबार बिहान चिल्याक्स पारामा। अनि यति भन्दैमा बार्सिलोनाले यो कुरा पनि भुलेको थिएन कि 2011 को क्रिस्टियानो रोनाल्डोको गोल छ, एक्स्ट्रा टाइममा गएको गोल, अनि 2014 को ग्यारेथ बेलको गोल 2-1 बनायो, त्यो बिर्सेको छैन, त्यो बिर्सेको छैन, पटक्कै बिर्सेको छैन। यो कुराहरू आउनेछन् पर्सि यो गेममा। सब हामीले एज अ बार्साले चाहिँ पुरै बदला लिनका लागि खेलिरहेको हुनेछ। बदला मात्र होइन, जुन यो सिजन बार्साको फर्म छ कन्टिन्युसली उसले लालिगा, च्याम्पियन लिग अनि Copa del Rey, super Copa win गरेको छ, सबैमा आफ्नो होल पर्फर्मेन्स दिइरहेको छ। One of the best team छ अहिलेको लागि चाहिँ वर्ल्डको लागि बार्सिलोना यो सिजन। त्यसैले धेरै एक्सपेक्ट गरेका छन् बार्साले, बार्सा फ्यानले चाहिँ आफ्नो प्लेयरहरूबाट, आफ्नो म्यानेजमेन्टहरूबाट, सबैतिरबाट। म चाहिँ सुत्दैन है, खाना खान्छु, बस्छु, स्क्रोल गर्दै बस्छु, फेसबुकमा के छ न्युज कसो आइरहेको छ भनेर सब बस्छु। अनि 1:45 हुँदासम्म चाहिँ, 1:45 हुँदासम्म रिल्याक्स बसिन्छ, रमाइलो गरिन्छ। एक्लै भए पनि रुममा भिडियोहरू हेरिन्छ, अरू यताउता हेरेर चाहिँ रमाइलो गर्ने हो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
रियल म्याड्रिडको कुरा गर्ने हो भने यो सिजन च्याम्पियन लिगबाट आउट भइसकेको छ। च्याम्पियन लिगबाट पनि यस्तो टाइममा आएर आउट भयो कि जहाँ धेरैले आशा गरेका थिए आर्सनललाई चाहिँ हराउँछ होला रियलले, के हो र आर्सनल भन्ने कुरा चाहिँ गरिरहेको थिए। आर्सनलले जुन पारा आफ्नो होइन फर्स्ट लेग र सेकेन्ड लेग दुइटै लेगमा देखायो, त्यो पनि फर्स्ट लेग र सेकेन्ड लेगको सेकेन्ड सेकेन्ड हाफमा होल पर्फर्मेन्स नै छिनिदियो के। त्यसैले रियल म्याड्रिडले अर्को राउन्डमा आउन सकेन, अर्थात् सेमी फाइनलमा आउन सकेन। त्यो पीडा छुट्टै नै छ। उनीहरूले त्यसपछि चाहिँ लगत्तै जुन आफ्नो पर्फर्मेन्समा सुधार त ल्याउँदै आइरहेको छन्। 1-0 को विन विन भइरहेको छ। त्यो मात्र होइन कि कहिलेकाहीँ 1-0 को विन नै पछिको लागि आउने गेमहरूको लागि बाटो बन्छ। त्यसैले आफ्नो केही मेन प्लेयरहरूलाई बसाएर नै अस्ति खेलेको थियो। अस्तिको गेममा एम्बाप्पे खेल्न पाएको थिएन अघिल्लो रेड कार्डको सस्पेन्सनले, उसलाई आजको म्याचको लागि अर्थात् भोलि बिहानको म्याचको लागि चाहिँ राखेको छ। यो सिजन म्याड्रिडको इन्जुरीले धेरै सतायो होइन, कुनै प्लेयरहरू मेन मेन गेममा इन्जुरी भयो, कुनै सिजनको स्टार्टिङमा इन्जुरी भयो, कसैको चाहिँ सस्पेन्सन नै भयो एक दुई गेम, कसैले चाहिँ अब कामाभिङ्गाको कुरा गरौँ, चुवामेनीको कुरा गरौँ, केही न केही गेममा यिनीहरू इन्जुर भइराख्ने आइराख्ने भइरहेको थिए। अल्बाको पर्फर्मेन्स हेरौँ, अरू प्लेयरहरू उनीहरूले डिफेन्डरमा नयाँ नयाँ डिफेन्डरको सदुपयोग गर्न खोज्दा कहिलेकाहीँ लिक पनि भएको छ उनीहरूको डिफेन्सिभ। अब कामाभिङ्गा चाहिँ आउट भइसकेको छ, सकेसम्म उसको लागि सिजन ओभर भइसक्यो भनिरहेको छन्। अल्बामा डिपेन्ड भएर चाहिँ रियल म्याड्रिडले यो टाइटल जित्छ भन्नु चाहिँ मूर्खतै हुन्छ जस्तो लाग्छ, किनकि अल्बाको पर्फर्मेन्स जबबाट ऊ रिटर्न भयो त्यसपछिबाट यस्तो म्याच हेर्नुहोस् कि अल्बाले बेस्ट पर्फर्मेन्स दियो अनि टिमलाई विनसम्म पुर्यायो भन्ने यस्तो पर्फर्मेन्स भन्नुहोस् मलाई। तर यति भन्दैमा रियल म्याड्रिडको टिम कमजोर छ भन्ने छैन। उनीहरूमा कोर्टवा छ, बेलिङ्गम छ, भिनी छ, रोड्रिगो छ, एम्बाप्पे छ, सब प्लेयरहरू छन् जसले चाहिँ उनीहरूको पेस जुन उनीहरूको अट्याकिङ छ बार्सालाई एकदम डेन्जरमा पार्नेवाला छ। बाप्पेले यहाँभन्दा अघिल्लो गेमहरूमा गोल नहानेको भन्ने होइन, जुन अफसाइड ट्र्याप बार्सिलोनाले गरिरहेको छ त्यसमा फसेको मात्रै हो। यो सबबाट ओभरकम हुँदै चाहिँ बार्सिलोनाको अगेन्स्टमा अब खेल्नेवाला थियो रियल म्याड्रिड। यो सबबाट बाहिर आउँदै चाहिँ अब रियल म्याड्रिड खेल्नेवाला छ बार्सिलोनासँग, जुन आफ्नो पुरै सिजनको तागत जति यतै खर्च गर्नेवाला छ। हुन त एउटा एल क्लासिको बाँकी नै छ, त्योभन्दा पनि यो गेम चाहिँ यदि रियल म्याड्रिडले विन गर्न सक्यो भने चाहिँ उनीहरूलाई आउने गेमहरू अर्थात् लालिगाको गेमहरूमा चाहिँ उनीहरूको इनर्जीदेखि सबै कुराहरू मेन्टालिटी बुस्टअप सबै हुनेवाला छ। अनि कोचको मेन्टालिटी अर्थात् उनीहरूले चाहिँ कोचकोमा फ्यानहरूले चाहिँ कोचलाई चाहिँ धेरै नै दोष दिइरहेको छन्, योबाट पनि फ्यानहरू खुसी हुनेवाला छैन यदि उनीहरूले विन गर्न सक्यो भने। मेन्डे चाहिँ रिटर्न हुन्छ कि भन्ने जस्तो लाग्छ, बट के हुन्छ मेन्डेको पर्फर्मेन्स फिटनेसको कुराहरू छ उसको। अल्बा रिटर्न हुन्छ भने चाहिँ फ्रेन्ड गार्सिया बाहिर बस्छ होला, अनि मेन प्लेयर चाहिँ भिनी, बेलिङ्गम अनि एम्बाप्पे नै हुनेवाला छन्। कोर्टवाको पर्फर्मेन्स एकदम भाइटल हुनेवाला छ। कोर्टवाले जुन यो सिजन पछिल्लो केही गेम यता सेभ गरिरहेको छ, जुन पर्फर्मेन्स गरिरहेको छ, a performer from the Real Madrid भन्छु म उसलाई। अब कुरा गरौँ बार्सिलोनाको। बार्सिलोना भनेको चाहिँ हर्ट हो। बार्सिलोनाको कुरा गर्ने हो भने यो सिजन ट्रेबल जित्न हिँडिरहेको बार्सिलोनाले चाहिँ केही चाहिँ दिक्कत चाहिँ आयो है। मार्क कासाडो इन्जुर भयो, टर स्टेगेन चाहिँ फर्स्टमा इन्जुर भयो, त्यसपछि सेज्नी ल्याउनु पर्यो। अहिले चाहिँ अब जब ट्रेबलको नजिक नजिक छ, लेभन्डस्की इन्जुर भयो। लेभन्डस्कीको इन्जुरी 3 विकसम्म हुन्छ भनेको छन्, बट लेभन्डस्की रिटर्न हुनेवाला छैन आज अर्थात् भोलि बिहानको गेममा। लेभन्डस्की नआइसकेपछि बार्साको यङ्स्टर प्लेयरहरू जुन यङ प्लेयर छन् बार्सालाई धानिरहेको छन्, उनी प्लेयरको कुरा गर्ने हो भने अल सबै प्लेयरहरू मेन छन्। मेरो विचारमा अराउको ठाउँमा कुबार्सी रिटर्न हुनेवाला छ, इनिगो मार्टिनेज भयो, अनि बाल्डेको ठाउँमा जेराल्ड मार्टिन अस्ति हेक्टर फोर्थलाई खेलाएको थियो। अनि यता कुरा गर्ने हो भने कोन्डे रिटर्न हुनेवाला छ, अस्तिको म्याचमा पुरै रेस्ट भएको थियो। त्यसपछि मिडमा चाहिँ फ्रेङ्की डिजोङ एन्ड पेड्री हुनेवाला छ भने फ्रन्टमा लमिन यामाल, डेनी अल्मो, हाम्रो रफिना, अनि त्यसपछि चाहिँ फेरान टोरेस, मेबी अर्थात् हामीले चाहिँ 3को मिडफिल्डरको रूपमा ग्याबीलाई इन गरेर चाहिँ फेरान टोरेसलाई बाहिर पनि बसाउन सक्छौँ। अनि अर्को डरको विषय के छ भन्दाखेरि यो सिजन चाहिँ बार्साले दुईटा म्याचको दुईटै विन गरिसकेको छ। अनि दुईटा म्याचमा चाहिँ जसमा 9 गोल खाएको छ रियल म्याड्रिडले भने दुईटा मात्रै हानेको छ कि। यसमा रियल म्याड्रिडको जुन उनीहरूको गोल स्कोरिङ फिनिसिङहरू छन् नि सबै कुराहरूमा सुधार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। 9 गोल इन 2 म्याच यो रियल म्याड्रिडले डिजर्भ गर्दैन, बट अब के गर्नु, यिनीहरूको पर्फर्मेन्स त्यस्तै नै थियो। एउटा म्याचमा लुनिन खेलेको थियो भने अर्को म्याचमा कोर्टवा नै थियो, यस्तै नै भयो पर्फर्मेन्स। अब धेरै पछि चाहिँ अलि धेरै पछिको टाइममा चाहिँ अब रिटर्न भइरहेको छ। यो म्याचमा चाहिँ विथआउट प्रिपेरेसन त्यत्तिकै खेलौँ भन्ने उसले चाहिँ रियल म्याड्रिड आउनेवाला छैन। आफ्नो फुल ट्याक्टिस सहित कार्लोस एन्सेलोटीको आइब्रोसँगै रिटर्न हुनेवाला छ इन पिच। अब बार्साले चाहिँ रियललाई 9 गोल हान्यो 2 खायो यो सिजन भनेर चाहिँ हामीले यत्तिकैमा चाहिँ ढुक्क भएर चाहिँ बार्सा फ्यानले बस्नु चाहिँ हुँदैन, बार्साले चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ।
किनकि Real Madrid know how to rise in the final. फाइनलमा चाहिँ कसरी उनीहरू त्यो पहिलाको स्थितिबाट बाहिर आउँछन्। 90 मिनटपछि पनि गेम चेन्ज गरेको देखेकै छौँ हामीले, जुन ट्याकलहरू उनीहरूले गरिरहेको हुन्छन् एक्स्ट्रा टाइम आउँदासम्म, जुन एक्स्ट्रा टाइममा उनीहरूको गोल स्कोरिङ एबिलिटी छ, सबै थाहा छ, सबैलाई थाहा छ। यो कुरामा ह्यान्सी फ्लिकले पनि पुरै तयारीको साथमा मैदान उतार्नेवाला छ आफ्नो टिमलाई। सब्सटिट्युट्स प्लेयरहरू त्यति नै स्ट्रङ छन्। एज अ पिचमा हुने प्लेयरहरूको त कुरै नगरौँ। लेभेन्डस्कीको कमी चाहिँ अलिक खड्किनेवाला छ यो फाइनलमा, किनकि लेभेन्डस्कीले एटलिस्ट गोल त हानिरहेको थियो। बार्सिलोनाले चाहिँ positioning wise high press match खेल्नेवाला छ भने अब रियल म्याड्रिडले के खेल्छ त भन्दा रियल म्याड्रिडलाई थाहा छ कसरी प्रेसर ह्यान्डल गर्ने अनि काउन्टर अट्याक गरेर चाहिँ ओपोजिसन टिमलाई कसरी बिट गर्न सकिन्छ भन्ने they know होइन, कसरी थाहा छ तिनीहरूलाई, सब थाहा छ। यति नै हो फाइनलमा चाहिँ कहिलेकाहीँ चुक्न पुग्छ टिम, त्यही भएको हो योभन्दा अगाडिको गेममा। अब उनीहरूको टिममा चाहिँ त्यो खालको मेन्टालिटी बनाएर चाहिँ उनीहरू मैदानमा रिटर्न हुने नै वाला छन्। अब स्टार्टिङ इलेभेनको कुरा गर्ने हो भने ह्यान्सी फ्लिकले चाहिँ आफ्नो सबै डिफेन्डर अर्थात् तीनवटा डिफेन्डर जस्तै कुन्डे, पाउ कुबार्सी अनि जेरार्ड मार्टिनलाई चाहिँ फुल टाइम रेस्ट दिएको थियो। बट पछि आवश्यक पर्दाखेरि जेरार्ड मार्टिन इन्टर भएको थियो मोलार्कोसम्म। अब त्यो आउनेसँगै चाहिँ इनिगो मार्टिनेज पनि रिटर्न हुने नै वाला छ। अनि मिडमा मैले कुरा गरिहालेँ पेड्री अनि त्यस फ्रेङ्की डिजोङ चाहिँ अनडाउटेबल हो यिनीहरू चाहिँ यो सिजनको लागि जस्तो लाग्छ। फ्रेङ्की डिजोङले जुन आफ्नो पर्फर्मेन्समा कभरअप गर्दै यहाँसम्म आइसकेको छ, जुन फ्रेङ्की डिजोङको पर्फर्मेन्समा जुन ग्रोथ छ, जुन त्यो मार्क हेर्दा पनि उनीहरूको चाहिँ मार्क कसर्ड होइन मार्क बर्लिङ जस्तो यस्तो भइरहेको छ। डेनी अल्मोले पनि आफ्नो पर्फर्मेन्स राम्रो दिइरहेको छ। पछिल्लो दुई गेममा जुन इन्जुरी पछि ऊ रिटर्न भयो, दुईटाको दुईटै गेममा गोल हानिरहेको छ। त्यसै डेनी अल्मो चाहिँ हट्छ भन्न सकिँदैन, डेनी अल्मो चाहिँ स्टार्टै गर्नुपर्छ। यामाल भइहाल्यो, अनि त्यसपछि रफिना भयो फ्रम the left side. अनि त्यसपछि कुरा गर्नुपर्ने हुन्छ कतै लेभन्डस्कीको ठाउँमा, लेभन्डस्कीको एब्सेन्समा फेरान टोरेस चाहिँ बेटर चोइस हुनुपर्छ हाम्रो लागि अरू प्लेयरभन्दा। त्यसैले चाहिँ अब फर्मिन लोपेज और ग्याबी चाहिँ मध्ये एउटा प्लेयर चाहिँ नम्बर 10 को पोजिसन खेल्न सक्छ। हेरौँ कसले कस्तो खेल्छ। यो चाहिँ मेरो प्रेडिक्सन भयो स्टार्टिङ इलेभेनको लागि। अब रियल म्याड्रिडको कुरा गर्ने हो भने रियल म्याड्रिडले चाहिँ कार्भाहललाई जुन मिस गर्यो यो सिजन, त्यो चाहिँ देखिएकै छ होइन। एज अ फ्यान क्याप्टेनको रूपमा उसलाई जसले मिस गर्यो, होल फुटबलले नै मिस गरे उसलाई चाहिँ, उसको इन्जुरीले जुन उसले यहाँसम्म रन गर्यो उसको लाइफ, त्यसपछि चाहिँ अलिकता रियल म्याड्रिडको टिममा चाहिँ अलिक इम्ब्यालेन्स भएको जस्तो लाग्छ मलाई। अनि 9 प्लेयरहरू चाहिँ उनीहरूको मेन नै छन्, जस्तै अब कोटवा भइहाल्यो गोलकिपरमा, बवाल वालै हो, ऊ नभए भने लुनिनको पर्फर्मेन्स पनि त्यस्तै राम्रो हुन्छ फाइनलतिर। अनि राउल एसेन्सो भइहाल्यो, एन्टोनियो रुडिगर, अनि फ्रान गार्सिया, चुआमेनी, बेलिङहम, भलवाडे चाहिँ मेन प्लेयर, की प्लेयर हुनेवाला छ है। अनि त्यसपछि बाप्पेको कुरा गरौँ, भिनीको कुरा गरौँ। अब यदि अब को खेलाउने दुईवटा प्लेयरहरूमा भन्ने कुरामा चाहिँ डाउट नै हुनेवाला छ। जस्तै चाहिँ लुका मोड्रिच खेल्छ कि सेबालोस खेल्नेवाला छ कि रोड्रिगो खेल्नेवाला छ कि लुकस भास्कस मध्ये यी चारजना मध्ये चाहिँ यिनीहरूलाई चाहिँ दुईटालाई चाहिँ ल्याउनेवाला छ, तर कुन पोजिसनमा आउनेवाला छन् यिनीहरू हेर्नै पर्ने हुन्छ। अब चारमा ल्यायो भने चाहिँ लुकस भास्कसलाई 5 को डिफेन्सिभमा राख्नु पर्यो, रोडिगर अगाडि आयो भने चाहिँ बेलिङम हल्का पछाडि भएर चाहिँ खेल्नुपर्ने हुन्छ। लुका मोड्रिच आयो भने गेममा अझ रमाइलो हुने रहेछ, बट उसलाई खै किन हालिरहेको छैन पछिल्लो गेम यता एजले पनि हो कि भन्ने कुरा छ। अब भलवाडेलाई टच गरौँ भने भलवाडेलाई चाहिँ अब राइट ब्याक हाल्ने कि सेन्टर ब्याक हाल्ने अर्थात् डिफेन्सिभ मिडफिल्डर खेलाउने भन्ने कुरा पनि एन्सेलोटीले त सोचेको हुनुपर्छ। तर जुन लुकस भास्कसको पर्फर्मेन्स योभन्दा अगाडि एल क्लासिकोमा चाहिँ ध्वस्तै पारेको थियो बार्सिलोना स्ट्राइकरहरूले, बार्सिलोनाको पेसले रफिनाले चाहिँ ध्वस्तै पारेको थियो। त्यसैले चाहिँ अलिकता गाह्रो नै पर्नेवाला छ। अब 4-4-2 को फर्मेसनमा खेलाउँछ कि 4-3-3 को फर्मेसनमा खेलाउँछ यो चाहिँ हेर्नै पर्ने हुन्छ। त पर्फर्मेन्स हेर्दाखेरि आर्डा गुलरले पनि राम्रै पर्फर्मेन्स गरिरहेको छ, उसलाई यस्तो बिग म्याचमा हाल्छ हाल्दैन थाहा छैन। अब यिनीहरू सबमा आउनेवाला प्लेयर पनि हुन सक्छन् पछि। Let's see अब कस्तो हुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ? बार्सिलोनाले चाहिँ लगातार थर्ड विन गर्नेवाला छ रियल म्याड्रिडको अगेन्स्टमा कि बार्सिलोना चाहिँ हराउँदै चाहिँ आफ्नो त्यो जुन उनीहरूको रियल म्याड्रिडले चाहिँ यो सिजन हारको बदला लिनेवाला छ। रियल म्याड्रिडलाई पनि त्यस्तै गाह्रो हुनेवाला छ, बार्सिलोना पनि गाह्रो हुनेवाला छ। दुइटै one of the best team in the world हुन्। त्यसैले जुन एल क्लासिकोको पर्खाइमा जुन फ्यानहरू छन् सबले गेमको मजा लिनेवाला छन्। बोथ बार्सा फ्यानले चाहिँ बार्सा विन गर भन्ने हुन्छ, रियल म्याड्रिड फ्यानले चाहिँ रियलले विन गरोस् भन्ने हुन्छ। गेम जसरी पनि टुङ्गिनेवाला छ, फाइनलमा एक्स्ट्रा टाइममा गयो भने अझ रमाइलो हुनेवाला छ। केही प्लेयरहरूको इन्जुरीले चाहिँ दुइटै टिमलाई सताएको यो सिजन, अब हेर्नु मात्रै पर्ने हुन्छ। बोथ टिम कसरी आउँछन् अगाडि, कसरी बढ्छन्, दुइटाको स्टार्टिङ इलेभेनमा केही परिवर्तन हुन्छ कि योभन्दा, यो पनि हेर्नुपर्ने हुन्छ। Thank you everyone for watching my video. तपाईँको प्रेडिक्सन के छ, कुन टिमले जित्छ होला?
त्यो चाहिँ कमेन्टमा लेख्नु होला। Thank you, thank you. Comment, like, comment, share, subscribe गर्नु होला है। Thank you.